जहाँसम्म रास्वपाको सवाल छ होइन, सुन्नुहोस् न, हतेरिका निलो रिबन, सुन्नु, निलो रिबन उहाँहरूले बिचरा, सुन्नुहोस्, डेमोक्रेटिक सिस्टममा एउटा निलो रिबन बान्ने कुरा, अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो।
निलो रिबन बाँधेर अहिले कपालभाती गरिरहनु भएको छ।
यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, आफू कुर्सी भाँच्ने, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तल नारा जुलुस गऱ्यो भन्दाखेरि आपत्ति गर्न पाइँदैन नि।
किताब पढ्ने, कपालभाती गर्ने अनेक छ त्यहाँ, चासला छ रास्वपाको भित्र।
प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो। त्यो एउटा सांसद होइन नि, त्यहाँ त दसौँ लाख भोटको रिप्रेजेन्टेसन हो, त्यो 20वटा मात्रै सांसद होइन नि, होइन, झन्डै 12 लाख भोट चाहिँ त्यहाँ चाहिँ विरोधमा छ, त्यहाँ राप्रपा छ हो।
झन्डै 12 लाख।
त्यस कारणले उहाँहरूको माग के हो त्यसलाई चाहिँ यथाशक्य चाँडो डायलगद्वारा त्यो चाहिँ यो समस्याको समाधान गर्ने। डाइनोसरदेखि अहिलेसम्म हेर्नुभयो, डार्विनको लदेखि अहिलेसम्म हेर्नुभयो भने पेलेको कुनै सिद्धान्त, कुनै थ्योरी संसारमा पार लागेको छैन। त्यही भएर बुद्धले पनि मध्यमार्गी बाटो भनेको, एक्सट्रिमिस्ट कुनै कुरा पार लाग्दैन, बुझ्नुभयो? त्यस कारण अहिलेको गभर्मेन्टले थकाउने गलाउने यो नीति ल्यायो होला, र त्यो एक्सट्रिमिस्ट कुरा पार लाग्दैन, यो नेगोसिएसनै अन्तिम।
तर सरकारको
हाम्रो देशको अहिलेको नेताहरू कस्तो हुनुभयो भने नि, यो हिजो आज अस्ति भन्ने भने 10 वर्षदेखि उहाँहरू चाहिँ एउटा सानो घेरामा, एउटा सानो गुटमा रमाउने, एउटा आफ्नो क्षेत्रभित्र रमाउने होइन। बीपी कोइराला जस्तो ठुलो छाती भएको, गिरिजाप्रसाद कोइराला जस्तो ठुलो छाती भएको त्यो लिडरसिप अब देखिएन, ल्याकिङ भयो। यो सरकारको जनताको पैसा परेको कागज यो च्याते सर हो, म च्यात्न चाहन्न, तर यो च्याते सर हो भनिसक्नुभयो साथीहरूले, भनिसक्नु भयो नि।
अब पूर्वमा
डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हुन् त? मुलुकका अरू नागरिकप्रति उहाँहरूको दया छैन। 5-6वटा जिल्ला बाहेकमा चाहिँ बजेट नपरेको हुँदाखेरि उहाँले आक्रोशित भएर उहाँले चाहिँ त्यो एउटा सिम्बोलिक कुरा गर्नुभएको, यति मात्रै जिल्ला हो नि त, अरू जिल्ला चाहिँ नेपाल होइन, त्यसो भनेदेखि त भाडामा दिउँ न लिजमा दिउँ न भन्ने कुरा गर्नुभयो हो होइन।
तर एमालेको प्रमुख सचेतकहरूले नियम आपत्ति गर्नुभयो, देशप्रति गद्दारी गर्ने अभिव्यक्ति दिने भन्नुभयो।
त्यो साथीहरूले होइन त्यसलाई अतिरञ्जित ढङ्गले अर्को ढङ्गले उठाउन खोजियो, त्यो चाहिँ त्यसो होइन, त्यसको सेन्टिमेन्ट त्यो होइन। हामीले पनि सुनिरहेको छौँ भित्र बसेर। बिम्बिसारले जब भगवान् गौतम बुद्धसँग होइन राज्य नै छोडेर जाने गरी उहाँको डिसाइपल हुने गरी जब निर्णय गर्नुभयो नि, त्यति बेला बुद्धले के भन्नुहुन्छ भने होइन त्यसो होइन, तपाईँले त राज्य गर्नु पर्यो, राम्रो गरी धर्मराजाको रूपमा काम गर्नु पर्यो होइन, तपाईँ अहिले अब यो श्रीवेश त्यागेर गएर के गर्नु छ र, त्यसले राम्रो हुँदैन, राज्य चलाउनुहोस् तपाईँ भनेर भन्नु।
हजुर।
अनि बिम्बिसारले त्यो बेला के भन्छन् भनेदेखि चाहिँ होइन मैले यत्रो मारधार गरेँ होइन, अपराध गरेँ, अब म यसमा प्रायश्चित गर्न चाहन्छु भनेपछि बुद्धले के भन्नुभएको छ भने त्यसो होइन, राजा भएर पनि जनताको काम हृदयबाट मनबाट गर्न सकिन्छ, धर्मराजाको रूपमा आफूलाई इस्टाब्लिस गराउन सकिन्छ, यानि कि सबै नागरिकहरूलाई आफ्ना छोराछोरी सरह तपाईँले व्यवहार गर्नुभयो भने तपाईँको हिंसाको बाटोको त्याग हुनेछ आफै, सबै जनताको बिचमा तपाईँ पपुलर बन्नुहुन्छ भनेर भनेको थियो। मैले सदनमा यो कुरा पनि जोडेको थिएँ है।
डाक्टर साहब नमस्कार, यहाँ स्वागत छ।
नमस्ते।
अब आज संसदमा तपाईँले आक्रामक प्रस्तुति दिनुभयो, अब सरकारप्रति पनि तपाईँले आक्रामक रूपमा प्रस्तुत हुनुभयो, यो सरकारले आएको बजेटप्रति पनि तपाईँको ठुलो असन्तुष्टि रह्यो। किन यत्रो असन्तुष्टि पोख्नु भएको? आफ्नै सरकारले आएको, आफै सरकारमा सम्मिलित भएर ल्याएको बजेटमा भन्नुहोस् त।
होइन, मैले त्यहाँभित्र पनि एउटा कुरा भनेको छु कि म तपाईँलाई पनि यो कुरा रिमाइन्ड गराउन चाहन्छु। बिम्बिसारले जब भगवान् गौतम बुद्धसँग होइन राज्य नै छोडेर जाने गरी उहाँको डिसाइपल हुने गरी जब निर्णय गर्नुभयो नि, त्यति बेला बुद्धले के भन्नुहुन्छ भने होइन त्यसो होइन, तपाईँले त राज्य गर्नु पर्यो, राम्रो गरी धर्मराजाको रूपमा काम गर्नु पर्यो होइन, तपाईँ अहिले अब यो श्रीवेश त्यागेर गएर के गर्नु छ र, त्यसले राम्रो हुँदैन, राज्य चलाउनुहोस् तपाईँ भनेर भन्नु।
हजुर।
अनि बिम्बिसारले त्यो बेला के भन्छन् भनेदेखि चाहिँ होइन मैले यत्रो मारधार गरेँ होइन, अपराध गरेँ, अब म यसमा प्रायश्चित गर्न चाहन्छु भनेपछि बुद्धले के भन्नुभएको छ भने त्यसो होइन, राजा भएर पनि जनताको काम हृदयबाट मनबाट गर्न सकिन्छ, धर्मराजाको रूपमा आफूलाई इस्टाब्लिस गराउन सकिन्छ, यानि कि सबै नागरिकहरूलाई आफ्ना छोराछोरी सरह तपाईँले व्यवहार गर्नुभयो भने तपाईँको हिंसाको बाटोको त्याग हुनेछ आफै, सबै जनताको बिचमा तपाईँ पपुलर बन्नुहुन्छ भनेर भनेको थियो। मैले सदनमा यो कुरा पनि जोडेको थिएँ है, र म तपाईँलाई पनि भन्न चाहन्छु। हाम्रो देशको अहिलेको नेताहरू कस्तो हुनुभयो भने नि, यो हिजो आज अस्ति भन्ने भने 10 वर्षदेखि उहाँहरू चाहिँ एउटा सानो घेरामा, एउटा सानो गुटमा रमाउने, एउटा आफ्नो क्षेत्रभित्र रमाउने होइन। अब आजको अर्थमन्त्रीले भन्नुहोस् न, आजको अर्थमन्त्रीले अथवा मन्त्रीले त देशभरिका नेता जनताहरूको होइन नेताको रूपमा पो काम गर्ने हो त होइन?
होइन,
काठमाडौँको एउटा मन्त्रीले काठमाडौँमा चाहिँ जो 200-250 वटा प्रोजेक्ट हाल्ने, होइन?
जस्तो तपाईँले सदनमा भन्नुभयो 5वटा जिल्लामा मात्रै प्रोजेक्ट पर्यो भनेर भन्नु, त्यस्तै स्थिति छ त भाइ।
अब झापाको मन्त्रीले झापाको मात्रै हाल्ने, डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हुन् त? मुलुकका अरू नागरिकप्रति उहाँहरूको दया छैन। त्यस कारणले यो विषयलाई हामीले सिरियसली उठाएका छौँ र बजेटलाई करेक्सन गर्नुपर्छ भनेका छौँ।
अब यथास्थितिमा तपाईँले कुनै समय भन्नुभएको थियो, यो बजेटको सिलिङ बाहिर ल्याएर मैले च्यातेर आगो लगाइदिन्छु भन्नुभएको थियो, त्यो आक्रामकता हरायो तपाईँको?
होइन, यो त यसो छ नि, मैले त थ्योरी दिने हो, नेताले दिने थ्योरी हो, मैले च्यात्नै परेन, मभन्दा अगाडि साथीहरूले च्यातिसक्नुभयो।